निर्वाचन आयोगले राष्ट्रपति रामचन्द्र पौडेललाई निर्वाचन परिणाम आज बुझाउने भएको छ। प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 जना सांसद निर्वाचित भएको परिणाम राष्ट्रपतिलाई बुझाउन लागि हो। निर्वाचन आयोगका अनुसार निर्वाचन परिणाम आज अपराह्न 4 बजे राष्ट्रपतिलाई बुझाइनेछ। आजै समानुपातिक तर्फका सांसदको प्रमाणपत्र पनि वितरण हुनेछ। आयोगले राष्ट्रपतिलाई निर्वाचन परिणाम बुझाएपछि संसद आह्वानसँगै सरकार गठन प्रक्रिया सुरु हुनेछ। रासोपाले काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह बालेनलाई निर्वाचन अघि नै प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारेको हुनाले आगामी साताको सुरुमै देशले नयाँ प्रधानमन्त्री पाउने लगभग निश्चित भएको छ। यसपटकको निर्वाचनमा रासोपाले प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 गरी कुल 182 सीट सहित स्पष्ट र शानदार बहुमत हासिल गरेको छ। नयाँ संविधान जारी भएपछि पहिलो पटक कुनै एउटा दलले सरकार गठनको लागि आवश्यक पर्ने बहुमत ल्याएको यो पहिलो पटक हो। नेपालको शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणालीको नभएको कारण चुनावअघि घोषणा गरेर मात्रै प्रधानमन्त्री बन्न मिल्दैन। संविधानको धारा 76 को उपधारा 1 ले राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था गरेको छ। त्यसैले बालेनलाई प्रधानमन्त्री बन्नको लागि रासोपाले औपचारिक रूपमा आफ्नो संसदीय दलको नेता चयन गर्नुपर्ने हुन्छ। अन्तिम निर्वाचन परिणाम प्राप्त भए लगतै आफ्नो संसदीय दलको नेता चयन गर्ने तयारी रासोपाले गरेको छ।